नमस्कार, नयाँ खबर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। धेरैलाई हामीले सधैँ फिल्मी पर्दामा देखिरहने कलाकारहरूको जीवनशैली कस्तो होला भनेर जिज्ञासा हुने गर्छ। नेपाली सिनेमा क्षेत्रका नायक नायिकाहरू प्राय सबैले गाडी चढेर हिँड्ने गर्छन्। फिल्म उद्योगमा आफ्नै सवारी साधन नभएका कलाकार भेट्न मुस्किल नै पर्ने गर्छ। पछिल्लो समय आफ्नै कार नभएका हिरो हिरोइन, गायक गायिका तथा मोडल भेट्न गाह्रो पर्छ। फिल्म, मोडलिङ, विदेश प्रोग्राम, स्वदेश प्रोग्राम तथा म्युजिक भिडियोबाट समेत मनज्ञ आम्दानी हुने भएकोले अलिकति चलायमान कलाकारलाई महँगो जीवनशैली व्यतीत गर्न असहज छैन। आज हामी चर्चित महिला कलाकारहरू कस्तो गाडीमा चढ्छन् भनेर हजुरहरूलाई बताउनेछौँ। पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु निर्माण गरेकी अभिनेत्री पूजा शर्मा यतिबेला सिनेमा राम कहानीको छायाङ्कन सकेर पोस्ट प्रोडक्सनको काममा सक्रिय छिन्। पूजाले इको स्पोर्ट नामक कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य 34 लाख रुपियाँ पर्छ। उनी आफैले यो कार चलाउँछिन् पनि। प्रियङ्का कार्की। केही समय अगाडि मात्रै आयुष्मान देशराजसँग विवाह गरेकी प्रियङ्का कार्की दर्शकहरूले एकदमै रुचाइएकी अभिनेत्री हुन्। उनी 33.5 लाख मूल्य बराबरको टाटाको जेस्ट र 80 लाखभन्दा धेरै मूल्य पर्ने हुन्डाईको टक्सन गाडीमा चढ्छिन्। उनी विशेष काम पर्दा मात्र टक्सन गाडीमा हिँड्ने गर्छिन्। दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छिन्। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलालाई टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40देखि 42 लाख रुपियाँसम्म पर्छ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। यतिबेला उनी सिनेमा छक्का पन्जा 3 को छायाङ्कनमा व्यस्त छिन्। एलिजा गौतम। पछिल्लो समय म्युजिक भिडियोमा व्यस्त रहेकी अभिनेत्री तथा मोडल एलिजा गौतम यतिबेला सुजुकीको ब्रेजा गाडी चढ्छिन्। यो गाडी उनको बुवाले किनिदिनु भएको हो। अहिले यो गाडीको मूल्य 41 लाख रुपियाँभन्दा माथि छ। ब्रेजाको पिकअप हाइट लुक्स राम्रो लाग्ने उनी बताउँछिन्। गाडी किनेपछि पोखरासम्म लामो यात्रा गरेको उनले आफ्नो स्मरण सुनाउँछिन्। रेखा थापा। कुनै समयकी चर्चित नायिका रेखा थापा पनि गाडीहरू फेरि फेरि चढ्ने कलाकार हुन्। उनी गाडी फेरि फेरि चढ्न निकै मन पराउने गर्छिन्। अहिले उनी 59 लाख पर्ने डाइसात्सुको टेरियस गाडी चढ्छिन्। समयको व्यस्तताले गर्दा पनि गाडी आवश्यक पर्ने भएकोले धेरै कलाकारहरूको प्राथमिकतामा गाडी पर्ने गरेको छ। नायिका रेखा थापाले पनि व्यस्त समयको व्यवस्थापनका लागि आफूले गाडी प्रयोग गर्ने बताउँछिन्। शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलले भक्स वागेनको पोलो 11 गाडी किनेकी छिन्, जसको नेपाली बजार मूल्य 33 लाख रुपियाँ पर्छ। शिल्पाले पनि आफ्नै कमाइले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि प्राप्त गर्यो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणका लागि समेत थप हौसला समेत मिलेको अभिनेत्री पोखरेलले बताउने गरेकी छिन्। करिश्मा मानन्धर। अभिनेत्री करिश्मा मानन्धर निसानको किक गाडी चढ्छिन्। उनले यो गाडी एक वर्ष पहिले खरिद गरेकी हुन्। ड्राइभिङमा शौखिन रहेकी मानन्धरले यो गाडी किनेपछि काठमाडौँदेखि पोखरासम्मको लामो यात्रा गरेकी छिन्। उनले यसअघि हुन्डाई i10 र हुन्डाई i20 चढेकी थिइन्। अहिले चढिरहेको किकको लुक्स लग्जरियस, भित्री डेकोरेसन मनपर्ने उनी बताउँछिन्। साथै उनको बसाई गोदावरी भएकोले बाटोका कारण पनि किक सहज भएको उनको अनुभव छ। यसको मूल्य करिब 48 लाख रुपियाँभन्दा बढी पर्छ। वर्षा शिवाकोटी। सुरुमा उनी ग्रान्ड आइटेन कुदाउँथिन्। हाल उनी इको स्पोर्ट्स चलाउँछिन्। अर्कै चर्चित हिरोइन वर्षा शिवाकोटी पनि कारकी धनी भएकी छिन्। उनले झन्डै एक महिना अघि होन्डा सिटी कार किनेकी हुन्। कार किन्नु अघि उनी स्कुटरमा हिँड्ने गर्थिन्। सहज जीवनशैली अपनाउन कार किनेको उनी बताउँछिन्। यो कारको मूल्य 53 लाखभन्दा बढी पर्ने गरेको छ। कोमल ओली। कुनै बेलाकी चर्चित समाचार वाचिकादेखि चर्चित गायिका तथा चर्चित नायिका समेत रहेकी कोमल ओली अहिले राजनीतिमा सक्रिय छिन्। उनी कलाकारितासँगै राजनीतिमा सक्रिय बनेकी हुन्। ओलीसँग 4 वर्ष अघि खरिद गरिएको हुन्डाईको i10 car छ। अहिले यो गाडीको मूल्य 30 लाख रुपियाँभन्दा माथि पर्छ। झरना थापा। अभिनेत्री, निर्मात्री तथा निर्देशक झरना थापाले आफै कार चलाउन थालेको झन्डै 1.5 दशक पुग्न आँटेको छ। सुरुमा टोयोटा कार कुदाउने गरेकी उनले त्यसपछि पेरेडुवा चढिन्। बेला बेलामा गाडी फेरिरहन मन लाग्छ झरनालाई। उनले अहिलेसम्म कति गाडी फेरिन् भन्ने आफैलाई समेत हेक्का नभएको बताउने गरेकी छिन्। नायिका झरना थापा पछिल्लो समयमा टेरियस गाडी चढ्छिन्। दर्शकहरू, यहाँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि सामग्री ठिक लाग्यो, आवश्यक लाग्यो भने सेयर गर्नुहोला। सँगै हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।